जनता मिडियामा तपाईलाई हार्दिक स्वागत छ। म चक्रधानी। नेपालको एकमात्र सदरमुकाम हुम्लाको सिमकोटमा अहिलेसम्म राष्ट्रिय सडक सञ्जाल जोडिएको छैन। यसको एउटै कारण हो हुम्लाको खार्पुनाथ गाउँपालिका स्थित चुवा खोलामा बेली ब्रिज बन्न नसक्नुको परिणाम। 2078 साल 11 महिना 30 गतेका दिन बेली ब्रिज निर्माण गर्ने भनेर सम्झौता भयो। सम्झौता हुने बेला 2080 11 महिना 30 गतेसम्म सम्पन्न हुने भनेर सम्झौता भयो, तर त्यो समयसम्म त्यो सम्झौता अनुरूप काम भएन। त्यसपछि फेरि 2081 साल 3 महिना 4 गतेका दिन डिजाइन रिभ्यू भयो र उक्त सम्झौता 2082 साल 4 महिना 28 गतेसम्मका लागि म्याद थपिएको छ। अहिले पुलको अवस्था हेर्नुहुन्छ भने लगभग अलपत्र अवस्थामा छ भन्दा चाहिँ फरक पर्दैन। हुम्लामा जति पनि राजनीतिक दलहरू आए, जति पनि सङ्गठनहरू आए, जति पनि अभियानहरू आए, सबैले नारा बजाउने भनेको विगत 2 दशक यताका नारा भनेको एउटै हुन्थ्यो, राष्ट्रिय सडक सञ्जालमा म जोड्छु। तर यत्रो दुई दुई दशक हुँदासम्म पनि यो पुरा हुन सकेको छैन। हुम्ली जनताले सहजै रूपमा मोटर बाटो देख्न पाएका छैनन्। यो एउटै कारण हो चुवा खोलामा बेली ब्रिज नबन्नुको परिणाम। यो विषयमा हामीले त्यहाँका राजनीतिक दलहरूसँग बुझ्न नखोजेका होइनौँ। विगत हामी 4-5 वर्षदेखि यही राष्ट्रिय सडक सञ्जालकै कुरा गरिरहेका हुन्थ्यौँ। राजनीतिक दलहरूसँग, त्यहाँका नेतृत्वहरूसँग हामी राष्ट्रिय सडक सञ्जालसम्म कहिले जोडिन्छ हुम्ला, राष्ट्रिय सडक सञ्जालसँग हुम्लाको सदरमुकाम सिमकोट कहिलेसम्म पुगिसक्छ, कहिलेसम्म जोडिन्छ भनेर हाम्रो एउटै क्वेसन हुन्थ्यो। यस्तै यस्तै खालका प्रश्न सबै राजनीतिक दलका प्रतिनिधिहरूसँग हुन्थ्यो, त्यहाँका नेतृत्वहरूसँग हुन्थ्यो। तर उनीहरूको एउटै जवाफ भनेको हामी पहल गर्दैछौँ, यो जोडिन्छ भन्ने मात्रै हुन्थ्यो। उनीहरूका कोरा भाषण, कोरा यी धारणाहरू हामीले प्रसारण गरिरह्यौँ, तर जनताले विश्वास भने चाहिँ पटक्कै गरेनन्। अहिले चाहिँ विश्वास गर्ने स्थिति छँदै छैन। अब हामी यो रिपोर्ट तयार गर्ने क्रममा त्यहाँका राजनीतिक दलहरूसँग कुरा गरेर त केही पनि उपलब्धि हुनेवाला छैन, त्यो हामीलाई थाहा थियो। अझ त तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई यो थाहा नहुने कुरै भएन। अब यो क्रममा हामी चुवा खोलामा किन बेली ब्रिज बनेन, के कारण थियो, यत्रो 3-3 वर्ष हुँदासम्म पनि चुवा खोलामा बेली ब्रिज नबन्नुको कारण चाहिँ के हो, जबकि 2080 साल 11/30सम्म सम्पन्न हुने भनेर स्वच्छन्द माउन्ट पुमरी जेबी नामको एउटा कम्पनीले ठेक्का लियो, तर त्यो डेटसम्म चाहिँ सम्पन्न भएन। यो किन सम्पन्न भएन यो रिपोर्टमा प्रस्तुत गर्छु। र यो सम्पन्न नहुँदै गर्दा यसमा कमजोरी कसको, के कारणले सम्पन्न भएन, के कारणले हुम्लाको सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालसम्म जोडिएन, यो विषयमा तपाईलाई आजको रिपोर्टमा प्रस्तुत गर्छु। जुन यो हुम्लाको खार्पुनाथ गाउँपालिका स्थित चुवा खोलामा बेली ब्रिज बन्दैछ, बन्ने क्रममा छ, त्यसको अहिलेको अवस्था हेर्नुहुन्छ भने सम्झौता रकम झन्डै 11,43,54,508 रुपैयाँ छ सम्झौता मात्रै। यसको लागत लाग्नेवाला त्यति छ, त्यही अनुसार सम्झौता भएको छ। अहिलेसम्म त्यो स्थानमा भौतिक प्रगति हेर्नुहुन्छ भने मात्रै 10% भएको छ। आर्थिक प्रगतिको कुरा हेर्नुहुन्छ भने त 0% छ। भनेपछि काम भएन। त्यत्रो 3-3 वर्ष हुँदासम्म पनि काम भएन। यो विषय बुझ्ने क्रममा हामीले जुन यो आयोजना, यो बेली ब्रिज हेर्ने कार्यालय भनेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग अन्तर्गतको कर्णाली करिडोर उत्तरखण्ड हिल्सा सिमकोट सडक आयोजना हो। यो कार्यालय खडा गरिएको छ। यो कार्यालय सिमकोटमा छ। यस कार्यालयका निमित्त आयोजना प्रमुख बेलबहादुर नेपालीसँग हामीले बुझ्दा उहाँले चाहिँ जुन ठाउँमा बेली ब्रिज बन्दैछ, बन्न लागेको छ, चुवा खोलामा तातो पानीको बहाव निस्कियो, त्यही कारणले हामीले यो बेली ब्रिज समयमै सम्पन्न गर्न सकेनौँ भनेर उहाँले भन्नुभएको छ। अबको क्रममा हामी बेलबहादुर नेपालीसँग हामीले के कुराकानी गरेका थियौँ, बेलबहादुर नेपालीले चाहिँ त्यो पुलका विषयमा, त्यो बेली ब्रिजका विषयमा के भनेका थिए, अबको क्रममा बेलबहादुर नेपालीसँग गरिएको कुराकानी तपाईँ माझ प्रस्तुत गर्छु।
हुम्लाको सदरमुकाम सिमकोटमा राष्ट्रिय सडक सञ्जाल अझै जोडिएको छैन। त्यो कारण हो।
चुवा खोलामा बेली ब्रिज नबन्नुको परिणाम। त्यो बेली ब्रिज यही सडक आयोजनाले हेर्छ, यही कार्यालय हेर्छ, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, यो किन ढिलाइ भएको यसरी?
धन्यवाद मित्र। अब यो हाम्रो 2080-81 भित्रमा हुम्लाको सदरमुकाम सिमीकोटमा चाहिँ गाडी पुर्याउने लक्ष्य हाम्रो चाहिँ थियो। अब त्यो एक हदसम्म त पुरा भएको छ। तपाईँले देख्नुभएकै हो कि ठुल्ठुलो गाडीहरू, टिप्परहरू हाम्रो चाहिँ सुर्खेत, नेपालगञ्ज सुर्खेत हुँदै, कालीकोट हुँदै, बझाङ हुँदै सल्लीसल्लाहबाट सिमीकोटसम्म पुगेका हुन् र सिमीकोटबाट हिल्सासम्मै पुगेका छन् हैन गाडीहरू।
भनेपछि त्यही एउटा पुल नबनेको कारणले गर्दा अहिले सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालबाट वञ्चित हुनु परेको छ। भनाइको मतलब अहिले जति काम हुनुपर्थ्यो होइन, जति सेवा सुविधा हुन्थ्यो त्यो पुल बनिसकेपछि अहिले त्योबाट वञ्चित भएका छन्। अहिले काममा आउनु पर्थ्यो, सञ्चालनमा आउनु पर्थ्यो, त्यो छैन। भनेपछि यो सडक आयोजनाले काम गर्यो त?
होइन, यस्तो हो, तपाईँको चाहिँ गाडी चाहिँ पुगेको अवस्था हो, तर खार्पुनाथ स्थित हाम्रो चुवा खोलामा अलिकति अहिले बर्खा, यो टाइममा बर्खा लाग्दैछ नि, यो बेला चाहिँ पानीको बहाव अलिकति बढेको कारणले गर्दाखेरि साना गाडीहरू चाहिँ त्यहाँबाट क्रस हुन नसकेको अवस्था हो। र त्यो पुल चाहिँ खास गरी हाम्रो 2078 सालमा यो निर्माण व्यवसायी स्वच्छन्द माउन्ट पुमरी जेबीसँग हाम्रो चाहिँ ठेक्का सम्झौता भएको हो।
त्यो बेला ठेक्का सम्झौता गर्ने बेला 2080 11 महिना 30 गतेसम्म सम्पन्न गरिसक्ने भनेर सम्झौता थियो, तर अहिले हेर्नुहोस् त
2080 सम्पन्न गर्ने गरी सम्झौता भएको हो।
समय गइसकेको छ, केही पनि सुरुवात भएको छैन भन्दा हुन्छ। किन भयो यसरी?
काम सुरुवात गर्ने बित्तिकै त्यहाँ के भयो भन्दाखेरि लेफ्ट साइडको चाहिँ ब्याङ्कमा हामीले चाहिँ फाउन्डेसन खन्ने क्रममा त्यहाँ तातो पानीको मूल निस्केको थियो। त्यो तातो पानीले हाम्रो चाहिँ स्ट्रक्चरलाई केही असर गर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यहाँ हाम्रो ठेक्काको सम्झौतामा भएको चाहिँ शर्त अनुसार हामीले त्यहाँ एउटा कन्फर्मेटरी बोरहोल टेस्ट भन्ने हुन्छ। त्यो टेस्ट गर्दाखेरि कुरो के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा चाहिँ असर गर्ने, त्यो पानीको मूलले गर्दाखेरि हाम्रो पुललाई चाहिँ असर गर्ने, फाउन्डेसनमा असर गर्ने देखियो। र त्यसलाई चाहिँ पहिला भएको डिजाइन जो थियो नि त्यसलाई चाहिँ रिभ्यू गर्नुपर्ने अवस्था आयो। हाम्रो चाहिँ कन्सल्टेन्टले, हाम्रो निर्माण व्यवसायीले लगाएको कन्सल्टेन्टले त्यहाँनिर चाहिँ एउटा रिपोर्ट त्यस्तो किसिमको पेस गर्यो र त्यसलाई हामीले सडक विभागमा लगेर पेस गर्दाखेरि उसले पेस गरेका तिनी डाटाहरू जो थिए नि तिनीहरू एकदम जायज भएको कारणले गर्दाखेरि डिजाइन रिभ्यू गर्नुपर्ने देखियो। त रिभ्यू गर्दाखेरि हाम्रो सडक विभागमा एउटा प्रोसेस छ, त्यो प्रोसेसमा जाँदाखेरि अलिकति टाइम लाग्न गयो। त्यो कारणले गर्दाखेरि निर्माण व्यवसायीले समयमा आफ्नो काम गर्न नसकेको हो।
अब यो विषयमा हामी जुन ठेक्का लगिएको छ, जुन कम्पनीले ठेक्का लिएको छ, स्वच्छन्द माउन्ट पुमरी जेबी नामको कम्पनीले चाहिँ ठेक्का लिएको छ, यसका प्रोप्राइटर हिमाल अधिकारीसँग हामीले बुझ्दा उहाँले चाहिँ कसरी निमित्त आयोजना प्रमुख बेलबहादुर नेपालले तातो पानी निस्केकै कारणले चाहिँ हामीले समयमा सम्पन्न गर्न सकेनौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर निर्माण कम्पनीका प्रोप्राइटर हिमाल अधिकारीसँग बुझ्दा चाहिँ उहाँले डिजाइनमा नै गल्ती भएको गम्भीर आरोप लगाएका छन्। सम्बन्धित कार्यालयले डिजाइन नै गल्ती बनाइदिएको र हामीले समयमा सम्पन्न गर्न नसकेको उहाँले जिकिर गरेका छन्। यति मात्र होइन, डिजाइन फेर्न हामीले नसकिने र इन्जिनियर भएकै नाताले कमसल खालको पुल हामीले निर्माण गर्न नहुने सोचिसकेपछि, मनमा आइसकेपछि, यो भावना आइसकेपछि पुल चाहिँ समयमा सम्पन्न हुन नसकेको, सम्बन्धित कार्यालयले सहयोग नगरेको उनले हामीसँग भनेका छन्। पुल निर्माण गर्ने अठोट हुटुटी हुन्थ्यो भने हामी 4 महिनाभित्रै त्यो पुल निर्माण गरिसक्थ्यौँ, तर त्यो कमसल हुन्थ्यो उनले भनेका छन्। अबको म्याद चाहिँ 2082 साल 4 महिना 28 गतेसम्मका लागि थपिएको छ। त्यो म्यादसम्म चाहिँ कुनै पनि हालतमा सम्पन्न गर्ने उनी हिमाल अधिकारीले हामीलाई बताएका छन्। यदि कार्यालयले चाहिँ भुक्तानी गरेन भने पनि आफ्नै पैसाले, आफ्नै इन्सुरेन्समा राखेर हुन्छ कि ब्याङ्कमा राखेर हुन्छ कि अर्थात् कतैबाट ऋण लिएर हुन्छ, आफूले चाहिँ सम्पन्न गर्ने हामीसँग बताएका छन्। उनले बाचा पनि गरेका छन्।
पहिलाको डेट थियो होइन, पहिलाको सम्झौता थियो त्यो हो, त्यो
पहिलाको डेटमा हामीले चाहिँ नि 20 महिना डिजाइन रिभ्यू गर्ने लाग्यो।
एकैछिन सुन्नुहोस् न, त्यो सम्झौता अनुसार चाहिँ काम चाहिँ किन नभए, के के कारण छन् ल भन्नुहोस् त।
हजुर हो, डिजाइन त्यो डिजाइन जुन पुरानो डिजाइन थियो त्यो डिजाइनमा फल्ट थियो होइन, त्यो डिजाइनमा गरेको भए चाहिँ पुल फेल खान्थ्यो, त्यही भएर चाहिँ नि समयमा काम नभएको। अब यो नयाँ डिजाइन अनुसार काम गर्ने भनेर म्याद, त्यही भएर हामीले म्याद नयाँ पाएको हो।
कसले तपाईँको डिजाइन रिभ्यू भनेको मिति 81/3/4 गते भइरहेछ है,
हजुर
3 महिना 4 गते डिजाइन रिभ्यू भएको छ। यो म्याद थप भनेको 82/4/28 सम्म म्याद थप भएको छ होइन।
हो हो हो
अनि खासमा पहिला सम्पन्न गर्नुपर्ने मिति चाहिँ 80/11/30 मा थियो, त्यो भएन होइन, केही कारणहरू छन्, हामी पनि
हो। होइन, यस्तो थियो त्यो डिजाइन, केही कारण होइन, डिजाइनै हो कारण होइन। अब त्यो पुल भन्ने कुरो कमजोर बनाएर भएन, म आफू पनि इन्जिनियर हो होइन। अनि त्यसपछि हामीले चाहिँ यसो यसो गर्दा ठिक हुन्छ भनेर रिक्वेस्ट गऱ्यौँ विभागलाई होइन। अब हामी पुलै बनाएर हिँड्ने मान्छे हो, जुम्लामा पनि हामीले पुल बनाएर अस्ति भर्खर सक्यौँ होइन।
हजुर
अनि त्यसपछि हामीले भनेको कुरा जायज लाएर उहाँहरूले चेन्ज गरेर रिभ्यू गरिदिनु भयो। असार 4 गते होला, त्यो असारतिरै भयो, तपाईँलाई एक एक डेटै थाहा रहेछ। हजुर
त्यही त नि। अब जुन पहिलो सम्झौता भनेको 78/11/30 मा भयो होइन, भनेपछि अहिले त 81 झन्डै 3 वर्ष भएछ,
हो, 3 वर्ष भयो।
3 वर्ष भएछ, न पुरा भयो न केही भयो। अहिले हेर्नुहुन्छ भने अलपत्र अवस्थामा छ।
अलपत्र भन्नै मिल्दैन सर, अलपत्र कसरी भन्न मिल्यो? अब त्यसपछि के अरे हामीले चाहिँ नि कागजी काम कुरो प्रक्रिया नपुऱ्याइकन डिजाइन नै नगरिकन गएर चाहिँ नि काम गर्न मिल्दै मिल्दैन है। अब हामीलाई भिओ स्वीकृत भएर
होइन, खासमा यहाँ अब भित्र तपाईँहरूका के कारणहरू छन् त्यो थाहा छैन, तर बाहिर देखिने भनेको त्यो पानी जुन तातो पानी निस्क्यो होइन,
हो त होइन, एउटा त तातो पानी निस्केको ठाउँमा त ढलान गरिसक्यौँ त हामीले।
त्यो समस्या त छैन नि त अब होइन।
त्यहाँ ढलान गरिसक्यौँ। अहिले त अब खन्नै सकिँदैन, हेर्नुहोस् खोला बढेर कहाँ पुगेको छ। अझ 1 महिनापछि खन्ने हो। जुन बेला जे काम गर्न सकिन्छ त्यो काम चाहिँ नि जुन नयाँ डिजाइन अनुसार भिओ स्वीकृत भएर हामीले भुक्तानी नै नपाए पनि नयाँ डिजाइन अनुसार हामीले फ्याक्ट्रीमा सामान बनाइरहेका छौँ।
हो।
मैले चाहिँ नि अब जसको गल्ती भए पनि अब जिम्मा लिएको काम सक्नुपर्छ भनेर है, अबको म्यादभित्रमा काम सकिन्छ हेर्नुहोस्, 100% नै है, कुनै शङ्कै छैन यसमा। राम्रोसँग मिहिनेत गर्ने हो भने 4 महिना 5 महिनामा मैले एउटा पुल फिट गरिदिन्छु। गएको अस्ति जुम्लामा पनि तपाईँले याद गर्नुभयो हुन्छ, अफिसले भुक्तानी नै नगरिकन पनि एउटा पुल फिट गरेर भ्याइसकेँ मैले। ल ठिक छ, भुक्तानीको प्रक्रिया होला के होला कसो होला होइन। अब चाहिँ नि अब हामीले ब्याङ्कबाट चाहिँ नि धितो राखेर हुन्छ कि एलसी खोलेर हुन्छ कि ग्यारेन्टी दिएर हुन्छ कि 3 महिना 4 महिना उधारो सामान लिएर हुन्छ कि के गरेर हुन्छ, काम हामी गर्छौँ। के हो भन्नुहुन्छ भने यसमा ठेक्का खोल्दाखेरि गाडी गएर जाने, तपाईँले चाहिँ लागत अनुमान पनि माग्नुभयो हुन्छ कार्यालयसँग होइन, सबै कुरा ट्रान्सपारेन्ट हुनुपर्छ। जुन कार्यालयले लागत अनुमान गरेर ठेक्का खुल्छ, लागत अनुमानमा पनि गाडीबाटै सामान बोक्ने भनेर छ है। त्यतिखेर ठेक्का खोल्दै गर्दाखेरि 2-3 महिनामा आर्मीले ट्र्याक खोलिदिन्छ, 4 महिनामा आर्मीले ट्र्याक खोलिदिन्छ, त्यस पछाडि ठेकदार आउँछ, सामान पुऱ्याउँछ अनि काम गर्ने भनेरै छ है। अब त्यो ट्र्याक मलाई लाग्छ ट्र्याक खोलेको अस्ति गएको चैत वैशाखबाट ट्र्याक खोल्या हो है आर्मीले चाहिँ नि। अब त्यहाँ गाडी पुगेको भन्ने हिसाबले हामी आफै हाइलक्स लिएर गयौँ त्यहाँ गाडी खोलेपछि होइन, जसो तसो हामी आफै गाडीमै गएका छौँ, कतिचोटि प्लेनमा गयो कतिचोटि गाडीमा गयो होइन। मेजर कारण त्यो पनि हो। अब ट्र्याक नखोले नै एउटा फलामको सेक्सन भनेको 800 केजी 700 केजी हुन्छ। त्यो ट्र्याक त्यो हेलिकप्टरभन्दा गह्रौँको फलाम हेलिकप्टरले बोक्न पनि मिल्दैन। लागत अनुमान पनि ट्र्याक खोलेरै हो, एउटा कारण त्यो पनि हो। अर्को कारण हामीले काम गर्दै गर्दा परिपक्व काम गर्नुपर्छ। अहिले त्यस्तो मिहिनेत गरेर त्यहाँ गएर पुल बनाउने, त्यहाँ नट बोल्टको सङ्ख्या कम थियो कि पुरानो डिजाइनमा, अरू केही थिएन। जुन पुलमा त नट बोल्टले बाँध्ने हो नि त, नट बोल्टको सङ्ख्या कम भएर हामीले लेख्यौँ यसो यसो देखाएका छौँ। अब यसमा मध्यनजर गरेर तपाईँहरू रिस्क लिएर काम गर भन्नुहुन्छ भने हामी काम गर्छौँ भन्दै गर्दाखेरि अब तपाईँले चाहिँ इन्जिनियरले डिजाइन नै चाहिँ नि त्यसरी चेन्ज गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने देख्दा देख्दै अब हामीले गएर चाहिँ बल्ब जबरजस्ती चाहिँ पुल फिट गरेर भोलि गाडी हिँड्दा हिँड्दै चाहिँ नि क्यारेक्क मर्क्यो भने त सक्यो पुल जस्तो।
ठेकदारले लापरवाही गर्दा फेरि म्याद थपियो होइन, अहिलेसम्म फेरि बनाएको छैन, ठेकदारकै लापरवाही भन्ने मान्छे बुझ्छन् क्या।
हजुर होइन, म्याद पनि पहिलो म्याद हो सर यो।
यो पहिलो म्याद हो थपेको पनि। यी सबै परियोजनामा कारण हुँदाहुँदै बारम्बार त्यो 5 चोटि 7 चोटि म्याद पनि होइन। मैले तपाईँलाई के भनेको छु भने 100मा 500% चाहिँ नि अबको म्यादमा म काम सक्दिन्छु, त्यहाँ गाडी गुडाउने मैले नै हो भनेको छु मैले। त्यही हिसाबले नै हामीले कमिटमेन्ट पनि गरिसकेका छौँ। अझ सडकलाई पनि प्रेसर हुन्छ भने सडक विभागको डिजी समेत राखेर माइन्युट गराएको छौँ हामीले।
अब ठेकदारले अर्थात् सम्बन्धित कम्पनीको प्रोप्राइटरले यति भनिसकेपछि हामीलाई पनि एकदमै विश्वास गर्ने आधार देखिएको छ, आशा पलाएको छ। अबको एक वर्षपछि हुम्लाको सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालसँग जोडिनेछ र यसको जस फेरि त्यहीँकै राजनीतिक दलले लिनेछन्, यो पक्का लेखेर राख्नुहोला। यी जति पनि विषयहरू छन् त्यहाँका राजनीतिक दल अर्थात् त्यहाँका सरोकारवाला निकायहरूसँग जोडिन्छ नै। यसको लागि अब थप पहल गर्नुपर्ने अवस्था खासै देखिँदैन, तर निर्माण कम्पनीले समयमै सम्पन्न गर्ने बाचा पनि गरेको छ। यो पुरा होस्, हामी यो विषयमा थप फलोअप रिपोर्ट प्रस्तुत गर्ने नै छौँ। हस्त, धन्यवाद।